तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ नम्बर सिस्टम पार्ट 2 मा। योभन्दा पहिला हामीले के गर्थ्यौँ, टाइप्स अफ नम्बर सिस्टम भनेर पढेको थियौँ। अब हामी के पढ्दैछौँ आज, डेसिमल टु बाइनरी कन्भर्जन भनेर पढ्दैछौँ है त। ल हेर्नुहोस् त, अब हामीले के भनेको छ क्वेसनले, डेसिमलदेखि बाइनरीमा कन्भर्ट गर भनेको छ। डेसिमल नम्बर भनेको नम्बर कस्तो होला त हेर्नुहोस् त, सुरुमा त्यो बुझौँ है त। योभन्दा पहिला पार्ट 1 हेर्नु भएको छैन भने गएर हेर्नु होला है। बेस 10 भएको नम्बर सिस्टम भनेको decimal number system, base 2 भएको नम्बर सिस्टम भनेको बाइनेरी नम्बर सिस्टम। ल हेर्नुहोस्, अब यति कुरा त बुझ्नुभयो नि है। अब केही इक्जाम्पल हेर्छौँ है कन्भर्जन गर्नको लागि। 99 डेसिमल नम्बर छ भनेपछि हामीले के गर्ने, बाइनेरीमा कन्भर्ट गर्नु पर्यो क्वेसनले भनेको छ। यो वाट भनेको है, त्यो फेरि 2 चाहिँ होइन है भित्रको, फेरि कन्फ्युजन होला नि, यो 2 चाहिँ होइन है, यो वाट भनेको। अब ल हेर्नुहोस् त, हामीले डेसिमल भने 10, बाइनेरी भनेको 2 बेस भनेपछि हामीले कुनै ठुलो कुरालाई सानो कुरामा टुक्राउनु पर्यो भने के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। जस्तै लट्ठी भाँच्नु पर्यो, सानो सानो टुक्रा बनाउनु पर्यो, 10 मिटरको लागि हामीले भाँचेर 2-2 मिटर बनाउनु पर्यो भनेपछि के गर्नुपर्छ त, भाँच्नुपर्छ अथवा डिभाइड गर्नुपर्छ, हो कि होइन। सिमिलरली डेसिमल नम्बर सिस्टमलाई पनि के गर्न सकिन्छ त, बाइनेरीमा कन्भर्ट गर्नलाई डिभाइड गर्न सकिन्छ। केले गर्ने होला त, 2ले। 99लाई 2ले डिभाइड गर्न मिल्छ त? मिल्छ। 9 कति चाहिँ हुन्छ, 9 49 चाहिँ कति हुन्छ यहाँ, 98 माइनस 1 रिमाइन्डर बच्यो। अब हेर्नुहोस्, 2 जा कति हुन्छ, 2 24 जा 48 हुन्छ, 1 रिमाइन्डर भयो, बाहिर आयो, हो कि होइन। अब हेर्नुहोस् त, 2 कति चाहिँ 24 हुन्छ होला, 2 12 जा 24, अब केही रिमाइन्डर बच्यो त? बचेन, 0। ल हेर्नुहोस् त, अब 12लाई गरौँ। 12लाई गर्दा के हुन्छ होला, 2 6 जा 12 हुन्छ हुँदैन? हुन्छ। भनेपछि रिमाइन्डर के आयो, 0 आयो। अब फेरि 2ले 6लाई डिभाइड गर्नुहोस्, 2 3 जा 6, रिमाइन्डर केही बच्यो त? बचेन। ल हेर्नुहोस् त, 3लाई 2ले डिभाइड गर्नुहोस् त, 2 1 जा 2 1 जा 2, रिमाइन्डर के बच्यो त, 1 बच्यो। अब 99 को बाइनेरी के हुन्छ होला त, 99 डेसिमलको बाइनेरी भनेको हामीले अब तलबाट लेख्छौँ है, रिभर्स अर्डरमा लेख्छौँ है, 1 1 0 0 0 1 1 2, यो भयो बाइनेरी नम्बरमा कन्भर्ट भयो 99। हेर्नुहोस् त, अब अरू पनि केही इक्जाम्पल गर्छौँ। ल हेर्नुहोस् त, अब एउटा अर्को गर्छौँ हामीले है त, 120 what binary के हुन्छ त, 120 को बाइनेरीमा कन्भर्ट गर्दा। ल हेर्नुहोस् त, 120लाई के गर्नु पर्यो त सुरुमा, यो लाइनिङ गर्दा अलिक मिस्टेक हुन्छ है, यो चाहिँ कुरा कन्सिडर गरिदिनु होला यो कुरामा चाहिँ। ल हेर्नुहोस् त, अब 2ले डिभाइड गर्नु पर्यो, 2 कति जा 120 हुन्छ, 2 60 जा हुन्छ कि हुँदैन? हुन्छ। अब रिमाइन्डर के बच्यो त्यहाँ, 0। अब 2 कति जा 60 हुन्छ, 2 30 जा 60 हुन्छ। अब रिमाइन्डर कति बच्यो त्यहाँ एमा, 2 30 जा 60 भनेपछि रिमाइन्डर 0। 2 2 कति जा 30 हुन्छ, 2 15 जा 30, रिमाइन्डर यहाँ पनि 0 बच्यो। अब हेर्नुहोस् यो 2 कति जा 15 हुन्छ, 2 7 जा 14 हुन्छ, अनि रिमाइन्डर के भयो त, 1 बच्छ, 2 7 जा। अब ल हेर्नुहोस्, 2 3 जा 6 हुन्छ, तर यहाँ 7 छ भनेपछि -1 बाहिर गयो, यहाँ 6 बच्यो। 2 कति जा 6 हुन्छ, 2 3 जा 2 कति जा 3 हुन्छ त, हुन्छ त? हुँदैन। 2 1 जा 2 हुन्छ, 2 1 जा 2, यहाँ कति बच्यो त, 1 बच्यो। ल हेर्नुहोस्, अब यसको के हुन्छ होला त एन्सर? एन्सर हेर्नुहोस् त, 120 10 इक्वल्स टु तलबाट है, तलबाट लेख्ने है एन्सर 1 1 1 1 4वटा 1 अनि 3 0। ल हेर्नुहोस्, यो माइनस कहाँ गयो भनेर सोध्नुहुन्छ होला है, फेरि यो माइनस चाहिँ लेख्नु पर्दैन है, नम्बर मात्र लेख्दा पनि पुग्छ। अब अर्को इक्जाम्पल हेर्नुहोस् त, सार्नुहोस् तपाईँले मजाले, पहिला पज गरेर सार्नुहोस् है। अब अर्को हेर्नुहोस् त, अर्को इक्जाम्पल पनि हामी गर्छौँ है त। 225 2 डेसिमलमा। अब के गर्नु त, 225लाई डिभाइड गर्नु पर्यो। 200 2 जा कति हुन्छ त, 112ले डिभाइड हुन्छ 225, तर के हुन्छ 224 हुन्छ, एक बच्छ भनेको रिमाइन्डर 1 बच्छ, यहाँ आउँछ 1 2 जा। अब कति चाहिँ 112 हुन्छ त, 56 जा 112, यहाँ के बच्यो त 0, फेरि 2ले डिभाइड गर्ने 56लाई, कति चाहिँ 56 हुन्छ त, 228 जा 56 हुन्छ कि हुन्छ, क्यालकुलेटर हान्नुहोस् न नभएपछि। यहाँ माथि पनि के भयो 0 बच्यो। अब फेरि कति जा 2 कति जा 24 हुन्छ, 14 जा भनेपछि यहाँ के बच्यो त रिमाइन्डर 0। अब फेरि 2ले डिभाइड गर्नुहोस् 14लाई, 2 7 जा 14, ल हेर्नुहोस् 7 जा 14। अब भनेपछि यहाँ के बच्यो त, यहाँ पनि 0 बच्यो। अब 2 कति जा 7 हुन्छ होला त, 2 3 जा 6 हुन्छ, भनेपछि 1 यहाँ बच्यो, 2 3 जा 6 7 भयो नि बराबर। अब हेर्नुहोस्, अब फेरि यहाँ हेर्नुहोस् 2 कति जा 3 हुन्छ होला, हुन्छ त 3 4 हुन्छ कि त 2 हुन्छ, 2 1 जा 2। अब के बच्यो त यहाँ रिमाइन्डर 1 बच्यो। अब ल हेर्नुहोस् त यसको एन्सर के हुन्छ, 25 225 डेसिमलमा छ, यसलाई बाइनरीमा कन्भर्ट गर्दाखेरि 1 1 1 तिनवटा 1 अनि चारवटा 0, 1 2 3 4 फेरि 1। ल हेर्नुहोस् त एन्सर यसको। अब मैले लास्ट एउटा गरिदिन्छु है त, यति गरेर तपाईँले बुझ्नुहुन्छ होला, सायद बुझि पनि सक्नुभयो होला। अब म एउटा सिम्पल गरिदिन्छु है, सानो नम्बर। ल हेर्नुहोस् त, केही तपाईँ पनि ट्राई गर्नुहोस्। भनेपछि 25लाई डेसिमल 25लाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो। 2 कति छ 12 जा 24 हुन्छ, तर 1 रिमाइन्डर बच्छ यहाँ। फेरि 12लाई डिभाइड गर्नुहोस् 2ले, कति छ 2 6 छ, रिमाइन्डर बच्छ त बच्दैन। फेरि 2ले 3 6लाई डिभाइड गर्नुहोस्, 2 3 जा, रिमाइन्डर यहाँ बच्यो कि बचेन। अब फेरि 2ले 3लाई डिभाइड गर्नुहोस्, 2 1 जा 2, रिमाइन्डर यहाँ बच्यो। अब ल हेर्नुहोस् त 25 10 इक्वल्स टु 1 1 0 0 1। ल हेर्नुहोस्, यही नै हो एन्सर। ल आजको लागि यति नै। तपाईँहरूलाई भिडियो मन परेमा लाइक गर्नुहोस्, तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोस्, पछि आउने भिडियोको लागि च्यानल सब्सक्राइब गरेर बस्नुहोस्, अनि केही नबुझेको कुरा चाहिँ फेरि कमेन्ट पनि गरिदिनुहोस् है त। ल आजको लागि यति नै। भिडियो हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद।